12-1 बजेको चिसो भएर तुरुक्क पिसाब लाग्छ कि यस्तो अप्ठ्यारो हुन्छ उठ्न। चिसो मौसम हो यो चाहिँ सबसे खतरा खिच्चा क्या, लाइक सबसे खिच्चा लाग्छ मलाई म। So hey guys, welcome back to my channel, welcome back in my new video. अनि आज चाहिँ भनेपछि क्या चिसो चिसो मौसम छ, 8-9 बज्न आँट्दैछ। चाहिँ मैले दाइदारा लिएर आएको थिएँ निसामा, अरू केही छ तर कस्तो चिसो चिसो मौसम छ यहाँ। धेरै टाइमपछि भ्लग आउँदैछ, तर युट्युबमा भिडियो चाहिँ सर्ट्स भयो भने यसो रेगुलरली हाल्दैछु, त्यो टाइम टु टाइम हुन्छ नि। सो अब चाहिँ केही छ भने नि, अब त्यो चाहिँ के हो भने चिसो चिसो मौसम छ क्या अलिकति। ए साँच्चै मैले मेरो पुरानो भिडियोहरू हेरेको थिएँ क्या, लाइक हुन्छ नि यसो मेमोरेबल, यस्तो मतलब आफूलाई हेर्दाखेरि यस्तो खिच्चा लाग्नु मतलब हुन्छ नि, अब अलिकति चेन्जेस आएको छ बडीमा, तर हुन्छ नि त्यति बेला चाहिँ साह्रै लुतो थियो क्या, साह्रै हड्डी आमा पुरै हड्डी थियो नि म यो युट्युब सुरु गर्दा। यो भिडियो भर्खरै भर्खरै बनाउनु थाल्दा जस्तै हड्डी थियो नि म, पुरै हड्डी सुकेको हड्डी जस्तै थिइनँ म, 40-45 केजीको। धेरै नि एक वर्ष अगाडि, एक वर्ष 5-6-7 महिना अगाडि म जस्तै थिएँ। अहिले पो यसो 60 केजी पुगेको छ त, त्यो पनि यसो डाइट प्लान गरेर साह्रै मजा आउँछ भिडियो बनाउनु घरिघरि चाहिँ। अनि के हो चिया हो, मलाई पनि एक कप बनाइदिन्छु न,
यो लैजा यो।
एक कप खानु न चिया,
चिया सिया नखाने अब यो पानी।
म कफी खान्छु नि त, मलाई पानी तताइदिन्छु। के हो भने मैले पनि अब अचेल ब्ल्याक कफी खान थालेको छु क्या, हजुर लाइक हुन्छ नि ब्ल्याक कफी बिना चिनीको क्या। चिनी मैले लगभग भर्सक चियामा पनि खान्न, तर पनि अब चिनी चाहिँ छोड्नै पर्छ। तर अब हेरौँ आज कफी कस्तो हुन्छ। तर चिसो मौसम छ, तर जे भए पनि यत्रो लुगा लाउँदा पनि चिसो चिसो भइरहेछ। अब ल न ल, अब कफी खाँदा पर्छ हौ, त्यस्तो धेरै पनि होइन। ओके आमा, म दिउरा ल्याउँछु लगाउन कफी खाने, ल ठिक छ। यहाँ चाहिँ पानी तात्दैछ कि, अनि छोटोसँग मैले ब्ल्याक कफी हालिसकेँ, मतलब कफी हालिसकेँ, ब्ल्याक चाहिँ बनाउने। यहाँबाट पानी तातिसकोस्, त्यसपछि ब्ल्याक कफी खाइन्छ। मतलब लाइक धेरै खान थालेको छु क्या मैले कफी। अब बट्टा चाहिँ यो सकिसक्यो हौ कफी पनि, एक लटको आध लटलाई चाहिँ छ, एक लटलाई पनि छैन यार अब त। सो फेरि कफी गरेर ल्याउनुपर्छ कि, कफी चाहिँ खाने हो, तर जे होस् जिन्दगी नाच्ने हो, गाउने हो, बिन्दास जिउने हो, कफी पिउने हो, त्यस्तै हो। अब जेसुकै भन्छ यो चाहिँ कफी भइरहेछ भनिन्छ नि, म त चिया लभर हो नि, like tea lover, tea is love भनिन्छ नि। अब कफी पनि, coffee tea is love then coffee is hot, HOT होइन HEART hot. अब हेरौँ अब चिया कस्तो यार। अब घरिघरि चाहिँ यस्तो लाग्छ भने नि, चिसो चिसो मौसममा मलाई यस्तो मन लाग्छ चिया खान, फेरि कस्तो छ अरूभन्दा नि त्यो चिसो चिसो मौसम भन्छ नि, तुरुक तुरुक पिसाब लाग्ने चाहिँ त्यो चाहिँ हो क्या। राति सुतिरहँदाखेरि कति गरेर राति सुत्दाखेरि क्या, सुत्ने बेला सुतिरहँदाखेरि 12-1 बजे क्या चिसो भएर तुरुक्क पिसाब लाग्छ कि यस्तो अप्ठ्यारो हुन्छ उठ्न। चिसो चिसो मौसम हो यो चाहिँ सबसे खतरा खिच्चा क्या, लाइक सबसे खिच्चा लाग्छ मलाई। म कुखुराले पनि यो यहाँ कफी हालौँ, तर तैँले जे भन, जाडोमा चिया र कफी खाने यस्तो मजा केहीमा हुँदैन। चियामा चाहिँ हल्का चिनी हुनैपर्छ, मजा आउँछ। म त बिना चिनीकै खान्छु प्रायः, त्यो पनि ठिक हो। ब्ल्याक कफी चाहिँ बिना चिनीकै ठिक छ। के लागेछ। सो अब चाहिँ के छ भने तपाईँ भिडियो हेर्दै हुनुहुन्छ भने, यहाँसम्म हेरिरहनु भएको छ भने, यो क्लिप देखिनु भएको छ भने यदि भनिदिनु न, तपाईँ चिया खान मन पराउनुहुन्छ, कफी खान मन पराउनुहुन्छ, सो त्यो चाहिँ कमेन्ट प्याट्टै हान्नु, I love tea, I love coffee। हेरौँ को को बढी खाँदो रहेछ। कफी छ भने ठिकै हो, ठिकै हो, यतिको कफी ठिकै हो। त्यो अब पुरै कफी खाइन्जेलसम्म चाहिँ म भिडियो गर्न सक्दिनँ, किनभने दुखिरहेको छ क्या, अलिकति दुख्छ पनि, गल्छ दुखिरहेको छ, के भनौँ गल्छ क्या हात, त्यही भएर अलिकति प्रब्लम आउँछ, त्यसो गराउन सकिँदैन। सी कफी हेरे पछाडि तर जसले चाहिँ भन्नुहोस् यार, कफी त्यस्तो चिसो चिसो मौसममा खतरा नै लाग्छ क्या चिया र कफी। सो अब चाहिँ धेरै टाइम भयो होला कि त्यसै भिडियो नगरेको, त्यही भएर नि अलिकति आफ्नो आफ्नो हुन्छ नि, अलिकति खासै मन पनि लाग्छ तर बनाउन खासै हुन्छ नि अलिकति यहाँ डरको माहौल हुन्छ क्या। अब लाइक घरमा यति सजिलो त भन्नु न, त्यो बुवा होइसिन, त्यही भएर म भिडियो बनाउनु पाइरहेको छु। बुवाले नि अब खासै त नबना त भन्दिनँ कि, तर पनि हुन्छ नि अब अलिकति अब डर हुन्छ कि जे पनि बुझ्नु न, अलिकति बुझ्दा भए तपाईँहरू बुझ्नुहुन्छ होला, अलिकति डर हुन्छ, त्यही भएर नि कस्तो कस्तो लाग्छ बुवा अगाडि बनाउनु। सो अब यति नै भयो आजको भ्लग, हामी इन्ड गरिदिउँ होला। So see you in the next vlog, bye.